दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, विगत शुक्रबारदेखि एक महिला हरिराख्नु भएको छ। अहिले पनि हाम्रो टेलिफोन लाइनमा मलेसियाबाट कोही मित्र भने जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। हजुर
नमस्कार दाइ, नमस्कार। मेरो नाम भरतबहादुर बुढा, गाउँपालिका 4 नोतखोला।
हजुर,
अनि मेरो समस्या यो रहेको छ कि मेरो श्रीमती आज 3 दिन 4 दिन भइसक्यो, शुक्रबार बेलुकी 6 बजेसम्म कुरा भएको, त्यहाँदेखि गायब भएर विदेश जान्छु भनेर हिँडेको, अनि नागरिकता अर्कैको नामबाट लगेर, जन्मदर्ता अर्कैको नामबाट लगेर सोही ठाउँबाट फरार भनिएर जानकारी पाएको अनुसारमा मैले कुरा राख्न चाहेँ आफ्नो मिडियामा।
तपाईँले जस्तो नागरिकता बनाउनु भएको थिएन तपाईँको श्रीमतीको अहिलेसम्म?
नागरिकता उहाँहरूको सासू ससुराकै पहलको कारणले गर्दाखेरि अहिलेसम्म नबनाएको जानकारी गराउँदछु।
ए, भनेपछि तपाईँको विवाह भएको चाहिँ कति समय भएको थियो?
मैले 2072 साल 3 महिना 1 गते चाहिँ विवाह गरेको है।
हजुर, जस्तो अहिले तपाईँले फोन गर्दाखेरि उहाँ सम्पर्कमा हुनुहुन्न तपाईँसँग?
अनि मसँग शुक्रबार बेलुकी 6 बजेसम्म सम्पर्कमा आएको, त्यसपछि मेसेन्जरमा, फोन कलमा सबैतिर बलक हानेर अनि उहाँको बुवा मम्मीले, त्यस माउलीतर्फको मान्छेले सबैले बलक हानेर कसैले पनि कन्ट्याक्ट छु म मिडियामा।
भनेपछि तपाईँको श्रीमतीको आफ्नो मान्छेहरूले तपाईँलाई ब्लक हानेको छ।
सबै आफ्नो मान्छे सबैले बलक हानिसकेको छ र एउटा नम्बर मात्र बाँकी छ। उसले चाहिँ अहिले म कन्ट्याक्ट गर्छु, अहिले म कन्ट्याक्ट गर्छु भनेको शनिबार बेलुकी साँझ 6 बजे 6:30 बजेको समयदेखि अहिलेसम्म सम्पर्क गरी नदिएको जानकारी गराएँ।
तपाईँको श्रीमती चाहिँ कोसँग हुनुहुन्थ्यो? भिन्दै छुटेर बस्नु भएको थियो कि घरमा आमा बुवासँगै हुनुहुन्थ्यो?
म चाहिँ विदेश जान्छु भनेर म हिँडेको चैत 26 गते मेरो फ्लाइट थियो। म फागुनको 27 गते घरबाट आए पछि सम्पर्कबाट
तपाईँको आवाज काटिँदै आइरहेको छ, अलिक स्पष्ट टावर आउने ठाउँमा जानु होला सर है।
हजुर हजुर, मेरो 5.5 वर्षको छोरा पनि छ एउटा, उसलाई ल्याएर माइतमा छोडेर अलपत्र अवस्थामा पारिएको छ र ऊ सोही शुक्रबार बेलुकी साँझदेखि सम्पर्कविहीनमा र उहाँको सब घर परिवार पनि सम्पर्कविहीन भएको छ।
फेरि
ब्लक हानेर मेसेन्जर अनि न फोन कलमा सबैतिर ब्लक भएको कारणले अन्तिम चरण हो मेरो। अनि मैले फोन मिडियामा पुग्न गएको।
तपाईँ विदेश जानुभएको चाहिँ कति वर्ष भयो अरे सर?
भर्खर यो 2079 साल चैत 26 गतेको दिन मेरो फ्लाइट थियो। म फागुन 27 गते म आएको, काठमाडौँ छिरेको।
तपाईँसँग चाहिँ कस्तो थियो फोनमा झगडाहरू त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? पहिला राम्रै थियो रिलेसन, कस्तो थियो रिलेसन तपाईँको श्रीमान श्रीमतीको?
श्रीमान श्रीमतीको एकदम रिलेसन एकदम राम्रो थियो र सासू ससुरासँग पनि एकदम राम्रो थियो। सासू ससुरालेकै कारणले मैले आफ्नो घरबार त्यागेर सुदूरपश्चिम प्रदेशबाट म मध्यपश्चिम सल्यान जिल्लामा आइपुगेर सल्यान जिल्ला बसेको लगभग म 1 महिना बसेर म उहाँकै पहलको कारणले म विदेश आएको।
अहिले तपाईँको श्रीमती हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
यतै हुनु नेपालमै छ भने यति मेरो सम्पर्कमा विहीन किन भएको? आज शुक्रबार बेलुकीदेखि म भरे बेलुका फोन गर्छु, अहिले म बिजीमा छु भनेर भनेको मान्छे सम्पर्क विहीन हुनको कारण के रहेछ? जताकतै फेसबुकमा अनि त्यस पछाडि फोन कलमा सबै माइतीतर्फ माउलीतर्फ बलेक हान्नको कारण के रहेछ भनेर बुझ्न चाहन्छु म। त्यो यदि नेपालमा छ भने म धन्यवाद दिन चाहन्छु, नेपालमा बसेर सम्पर्कमा आइदिएको बहुत राम्रो छ।
तपाईँको सम्पत्तिहरू के लग्नु भएको छ उहाँले?
मेरो सर सम्पत्ति एउटा छोरा लगेको छ, अरू सर सम्पत्तिमा नगद पैसा चाहिँ उसैलाई थाहा छ, त्यो कुरा मैले अहिले भन्नु पर्दैन। सम्पर्कमा आएपछि उसको आमा बाउले नै बताइहाल्नुहुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ? यति मात्रै भन्न चाहनुहुन्छ तपाईँ, तपाईँको श्रीमती जहाँ भए पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला, इमान्दार तरिकाले भन्न चाहनुहुन्छ है?
मेरो श्रीमती जुनसुकै ठाउँमा, नेपाल होस् या विदेशमा होस्, जुनसुकै ठाउँमा भए पनि उसको आमा बुवाले अर्कैको नामबाट नागरिकता बनाई सो जिल्ला प्रशासन कार्यालयले पनि कसरी नागरिकता दिएछ र दोस्रो कुरामा नागरिकता लिई विदेश गएको भए पनि या नेपालमा भएको भए पनि सम्पर्कमा आइदिए, एकदम छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु पर्यो। र छोरा पनि मेरो एकदम सानो बच्चा छ, 5.5 वर्षको छ, उसलाई माइतमा ल्याएर अलपत्र पारिएको छ। अहिलेसम्म उसले साउन भदौ 6 गतेदेखि अहिलेसम्म सम्पर्कमा विहीन छ। न मेरो घरमा पनि सम्पर्क भएको छैन, न श्रीमतीसँग पनि अहिले शुक्रबारदेखि सम्पर्क विहीन भएको छ।
तपाईँको लास्ट टाइम शुक्रबारसम्म के कुरा भएको थियो तपाईँको श्रीमतीसँग?
लास्ट शुक्रबारको दिन मैले यहाँबाट दिउँसोतिर, बिहिबारको दिउँसो मैले फोन गरेको, उसले रिसिभ नगरेपछि फोन गर्दाखेरि रिसिभ गरिसकेपछि मिल्दैन, गाडी हेरिरहेको छ, भिडियो कल गर्न सकिँदैन भनेपछि मैले फोन राखिदियो। र शुक्रबार बेलुका 6 बजे नेपाली टाइम अनुसार 6 बजे
तपाईँको आवाज अलिक काटिन आइरहेछ सर, तपाईँको आवाज अलिक स्पष्ट टावर ठाउँमा जान, तपाईँको आवाज एकदम काटिन आइरहेछ सर।
म काममा गइरहेको छु। अनि भरे 9 बजीतिर साँझ म फोन गर्छु भनेको हो। साँझ फोनको प्रतीक्षामा बसिरहेको मान्छे साँझ फोन गर्दा हेर्दाखेरि सबैतिर मेसेन्जरमा मेरो दुईवटा आइडी छ, दुईवटा आइडीमा ब्लक हानेको रहेछ। अनि त्यसपछि फोन कलमा पनि ब्लक हानेको रहेछ। अनि उहाँको उसको बुवा मम्मीलाई पनि फोन गर्दाखेरि ब्लक हानेको, उसको बहिनीलाई फोन हान्दाखेरि उसको बहिनीले घरमै छ, म मामा घर गएको छु भन्यो, मामा घर पनि नजिकै छ। अनि म भोलि बिहान फोन गर्छु, भोलि बिहान ब्लक चाहिँ नहान्नु भनेको कारणले गर्दा बिहानै उठेर फोन हान्दाखेरि ब्लक थियो। अनि उसको माउलीतर्फ पनि सबैले फोन गर्दाखेरि ब्लक। लास्टमा मैले एउटा नम्बर हिजो उसैको गाउँलेबाट लगेको नम्बरमा फोन गर्दाखेरि अहिलेसम्म सम्पर्क गराइदिन्छु गराइदिन्छु भनेको, कोलपुर गएको छ भन्यो, कहिले काहीँ गएको छ भनेर सम्पर्क कतै पनि नगराइदिएको अवस्था छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले भन्न चाहन्छु कि म यदि मलाई छोड्छ भने पनि मेरो छोरालाई मेरो जिम्मामा लगाइदियोस्, अनि म आफ्नो छोरा लिएर साइडमा बसौँ। यदि छोड्न चाहन्न भने मसँग राम्रो सम्पर्क छ, सम्बन्ध छ भने सम्पर्कमा आउनु पर्यो। यदि छोडेर मसँग विदेश जान्छ भने, जुनसुकै ठाउँमा जान्छ भने पनि एकचोटि सम्पर्कमा आइदिनुको लागि म विनम्र अनुरोध गर्छु।
हस्, जोडिनु भयो हजुरको धन्यवाद। हजुरको समस्या म राख्नेछु है त sir. Thank you so much.
Okay, thank you.